हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी ध्रुव जोशीका साथ म पुष्पा केसी। दर्शकवृन्द, नेपालजापान.com मार्फत हामीले विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वसँग गरिएको कुराकानीलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको यो बसाइमा पनि हामीले रङ्गमञ्चमा मात्रै नभई चलचित्रका पर्दामा समेत लामो समयदेखि काम गर्दै आउनुभएकी कलाकार सरिता गिरीसँग कुराकानी गरेका छौँ। सरिता गिरी हामी सबैका लागि चिरपरिचित नाम हो। चलचित्रका पर्दाभन्दा पनि विशेष गरी उहाँ रङ्गमञ्चको क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। अहिले मण्डला थिएटरमा उहाँको एकल नाटक बोक्सीको घर मञ्चन भइरहेको छ। आजको यो प्रस्तुतिमा हामीले सरिता गिरीसँग उहाँको कलाकारिता यात्रा र अहिले मण्डला थिएटरमा मञ्चन भइरहेको नाटक बोक्सीको घरका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ नेपालजापान.com।
Thank you.
सन्चै हुन्छ?
सन्चै छ।
दिनहरू कसरी बितिरहेछ?
अहिले दिनहरू चाहिँ नाटक गरिरहेको छु म, मेरो सोलो पर्फर्मेन्स भइरहेछ अनि त्यसैमा व्यस्त भइरहेको छु। अस्ति फ्राइडेदेखि चाहिँ अहिले कन्टिन्यू नाटक भइरहेछ।
पछिल्लो समय यहाँको पनि अहिले एकल नाटक प्रस्तुति भइरहेछ। पछिल्लो समय एकल नाटक यो एकल प्रस्तुति पनि बढ्दो छ। यो चाहिँ किन अलिकति गाह्रो पनि हुन्छ होला भनिदिनुहोस्।
यो चाहिँ कस्तो छ भने हुन त अब अहिले लगातार आयो होइन, कन्टिन्यू नै भइरहेछ। कस्तो हुँदो रहेछ भने एकल प्रस्तुति गर्नलाई अलिक एकदमै गाह्रो हुन्छ। एउटा एक्टरले होल स्टेजमा होल्ड गरेर राख्नु या अडियन्सलाई होल्ड गरेर राख्नु त्यो चाहिँ एउटा च्यालेन्जिङकै काम हुन्छ। अनि अहिले यो लहर किन आयो थाहा छैन। एकचोटि कस्तो हुन्छ भने त्यही हुन्छ नि, त्यसको फलो गर्ने हुन्छ नि, एउटा गरिसकेपछि अर्कोले फलो गर्ने, किनभने त्यो हुन्छ नै। त्यो अब एकैचोटि भयो तिन चारवटा यो आयो नाटक चाहिँ सहरमा कसरी आयो थाहा छैन होइन, तर अब एकले अर्कोको फलो गर्ने त त्यो त पहिलादेखि आएकै कुरा हो। एउटा डाइरेक्टरले एकजना कलाकारलाई लिएर गर्छु भनेपछि उसको कुरा हो, तर आउन चाहिँ आयो, कसरी आयो मलाई पनि थाहा छैन, तर त्यही राम्रै भएर आएको हो।
अहिले यहाँको बोक्सीको घर एकल नाटक प्रस्तुति भइरहेछ, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
बोक्सीको घर चाहिँ यो हामीले समाजमा सुनिरहेको कुरै हो, पढिरहेको कुरै हो, टेलिभिजनमा पनि यही न्युजहरू दिइरहेको हुन्छ होइन। यो चिजहरू चाहिँ हामीले वर्षौँदेखि चाहिँ सुनिरहेको कुरा हो। उही अलिकति त्यो बोक्सीहरू परिमार्जित, आरोप परिमार्जित हुन सक्छ होइन, तर इस्यु त्यही हो, पहिला जे थियो अहिले पनि त्यही छ। छोरी हुनसक्छ, बुहारी हुनसक्छ, आमा हुन सक्छिन् होइन। आरोप लगाउने त्यो प्रथा चाहिँ अब परिवर्तन भएको छैन, उही अलिकति परिमार्जित मात्रै भएको छ होइन। उही ढुङ्गा मुढा गर्दैनन् होला, के गर्दैनन् होला, तर त्यसलाई फरक स्वरूपले चाहिँ त्यसलाई टर्चर दिने या आरोप लगाउने चाहिँ फरक तरिकाले त्यो भइरहेछ। त्यही हो समाजमा अहिले जुन बोक्सी भनेर जुन आरोप लगाइन्छ एउटा आमालाई, दिदीलाई, बुहारीलाई होइन, अनि त्यो अपहेलना हुन्छ, लगेर वृद्ध आश्रममा लगेर राखिन्छ, आमाहरूलाई एउटा कोठामा थुनेर राखिन्छ भनेपछि त्यो किन भइरहेछ भन्ने हामीलाई पनि प्रश्नको कुरा हो होइन। मैले चाहिँ यो बोक्सीको घर गर्ने बेलामा चाहिँ मैले केही स्टडी गर्दाखेरि चाहिँ के कुराहरू बुझेँ भने त्यो एउटा जुन एउटा फ्यामिलीमा चाहिँ सम्पत्तिको लागि या एकल महिला भइसकेपछि हस्बेन्ड बितिसकेपछि जुन उसको स्ट्रगलिङ र उसले पाउनुपर्ने अंश, उसले पाउनुपर्ने अधिकार, उसले पाउनुपर्ने त्यो घरको जुन अधिकारबाट वञ्चित गराउनको लागि चाहिँ उसलाई त्यो घरबाट चाहिँ घरको मेम्बरहरूले चाहिँ उसलाई त्यो आरोप लगाउने र उसलाई इजी वे भयो क्या त्यो चाहिँ। त्यो भयो भनेदेखि उसलाई त घरबाट र सामाजिक रूपमा उसलाई बहिष्कार भयो होइन। त्यो भएपछि त केही दिनु परेन नि त, त्यो चिजबाट उसलाई त वञ्चित गराइयो नि त। भनेपछि त्यो कुराहरू मैले केही उसबाट नि बुझेँ। मैले यो नाटक गर्दाखेरिको दौरानमा चाहिँ मैले बुझ्दाखेरि चाहिँ त्यो चिजले पनि पीडित भएका रहेछन् महिलाहरू चाहिँ। र यो बोक्सीको घरमा चाहिँ हामीले त्यही इस्युलाई राखेर हामीले नाटक गरेको। र के साँच्चीकै बोक्सी हुन्छ त भन्ने हाम्रो पनि प्रश्न हो। हामी अधिकांश शिक्षित मान्छेहरूले नि यो कुरालाई बिलिभ गर्छौँ, धामी झाँक्री लगाउँछौँ बोक्सी भनेर, हस्पिटल दौडाउँछौँ, अनि त्यसलाई अनेक रूपमा हामीले उ गर्छौँ होइन। ती चिजलाई चाहिँ के हो भन्ने कुरा चाहिँ बोक्सी यदि हो भनेदेखि त त्यो बोक्सी आफैमा नि पावरफुल हुनुपर्ने हो होइन। उसलाई आरोप त्यसरी लगाउँदा उसले पनि केही गर्न सक्नुपर्ने हो, जो लगाइएका मान्छेहरूलाई उसले ढुङ्गा मुढाबाट बस्नुपर्ने हो, उसले पनि हान्नुपर्ने हो, उसले पनि इन्डाइरेक्टली केही गर्नुपर्ने हो।
ढुङ्गा मुढा।
यदि साँच्चैको त्यति पावरफुल बोक्सी हुन्थ्यो भनेदेखि त उसले पनि त आफ्नो प्रोटेक्सनको लागि केही न केही त गर्नु पर्थ्यो भन्ने।
कुरालाई नै हामीले त्यही वरिपरि राखेर नै स्टोरी बनाएर हामीले नाटक चाहिँ तयार गरेको।
अब दिनका दिन पछिल्लो समय पनि यस्तो यहाँले पनि अगाडि कुराकानीको क्रममा भन्नुभयो होइन, लगातार अहिले यहाँले नाटक देखाउँदाखेरि नै यो एक हप्ताको पिरियडमा 2-3 वटा समाचार त्यसरी बाहिर आयो भन्नुभयो। यसरी एकातिर चाहिँ यसरी आरोपहरू बाहिर आइराखेका छन्, यातना दिएका कुराहरू बाहिर आइराखेका छन्, तर पनि त्यसले चाहिँ एउटा सम्बन्धित निकायलाई घचघच्याउन नसकेका हो कि जस्तो पनि देखिन्छ होइन। यहाँको यो नाटक देखाइरहँदा हेर्ने दर्शकहरूको प्रतिक्रिया के छ?
दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो छ। उनीहरूलाई थाहा छ, उनीहरूले पढिरहेछन्, हेरिरहेछन्, टिभी हेरिरहेछन्, राज्य पक्षले केही गरिरहेको छैन। हामी त अझ सिंहदरबारको यत्रो न्याय भनौँ न, यत्रो सिंहदरबार अगाडि नै बसेर हामीले यत्रो एउटा नेसनल इस्यु नै भनौँ न यो त, त्यसलाई हामीले यहाँ नाटक देखाइरहेछौँ। र पनि मलाई चाहिँ कस्तो लाग्छ भने अलिकति म यस्तो सामाजिक बेस्ड इस्युजलाई चाहिँ मिडियाले पनि अलिकति कभरेज गरिदियो हुन्थ्यो भने हाम्रो चाहना हो, किनभने यो इग्नोर गरेर हुने कुरा होइन, यो जसलाई पनि पर्ने कुरा हो र यो साँच्चीकै गहन विषय हो भनेदेखि त राज्य पक्षले पनि चासो लिनुपर्ने हो, एनजिओ आइएनजिओहरूले पनि लिइराखेका छन्, तर त्यसलाई चाहिँ सही रूपमा त्यसलाई त्यो एउटा ठाउँमा लगेर त्यसलाई इन्डिङ गरेको छैन क्या। काम हुन्छ तर त्यसको त्यो इन्डिङ चाहिँ छैन। त्यही हो, हामी यत्रो सिंहदरबारको पछाडि बसेर नाटक गरिरहेछौँ, तर यसलाई चाहिँ हाइलाइट गर्ने या यसलाई चाहिँ यो नेसनल इस्यु हो, यो सामाजिक इस्यु हो भनेर यो हाम्रो मात्रै काम होइन। हामीले यसलाई उठाइदियौँ, यसलाई रेज गराइदियौँ, तर यसलाई चाहिँ अलिकति यसलाई यो के अरे कुराकानीको विषय बनाउने चाहिँ हाम्रो मात्रै काम नभएर अरूहरूको नि काम हो। हामीले त यसलाई त के गर्यौँ भनेदेखि विषय उठाइदियौँ, यो कुराले चाहिँ यसले चाहिँ अझ लिनु पर्थ्यो, ठुलो रूप लिनु पर्थ्यो होइन, त्यो भइरहेको छैन। त्यो चाहिँ राज्य पक्षले भन्नु या मिडियाले भनौँ या को हो त जिम्मेवार यसको? हामीले त समस्या मात्रै त उठाइदिएको हो नि, त्यो समस्यालाई चाहिँ निराकरण गर्ने या त्यसलाई डिस्कसन गर्ने, त्यसलाई चाहिँ साँच्चीकै फोकस्ड गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ हाम्रो मात्रै नभएर सबैको जिम्मेवारी हो भन्छु म चाहिँ।
यहाँले नाटक गरिरहँदाखेरि अब बोक्सीको घर टपिकै यो शीर्षकै सुन्दाखेरि एकदम हृदय विदारक छ होइन, त्यो क्यारेक्टरभित्र घुसेर चाहिँ अभिनय गर्दाको अनुभव चाहिँ यहाँको के छ?
यो बोक्सीको घरमा चाहिँ अब मैले सिङ्गल गरेको हुनाले धेरै क्यारेक्टरहरू छन् त्यहाँभित्रहरू, लगभग 5-7वटा क्यारेक्टरहरू छन्। त्यो जुन एउटा केटी बच्चा चाइल्डहुडदेखि लिएर उसको एउटा एजसम्म गएर उसको आउने लाइफमा उसको जुन क्यारेक्टरहरू त्यो सबै प्ले भएको छ होइन। मलाई चाहिँ त्यो डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि चाहिँ जस्तो म आफूलाई चाहिँ एक्सपिरियन्स कस्तो भयो भने साँच्चीकै एउटा पढे लेखेको मान्छेलाई पनि त्यो आरोप लाग्न सक्दो रहेछ, नपढेको गाउँघरमा त त्यो लागि नै हाल्छ होइन। यदि त्यो ठाउँमा म भइदिएको भए चाहिँ के गर्थेँ होला, म कतिसम्म त्यो भाइलेन्ट हुन्थ्यो होला, कतिसम्म म त्यसलाई प्रतिकार गर्थेँ होला, त्यो कति के गर्थेँ होला, म भए गर्थेँ होला, पक्का गर्थेँ होला भन्ने कुरा एज अ ओभरअल म नाटक गर्दाखेरि चाहिँ म मेरो त्यही आइमाईलाई, त्यो केटीलाई, त्यो बच्चालाई, उसको सफरिङ गरेको लाइफको पार्टलाई चाहिँ म चाहिँ म भएको भए चाहिँ यस्तो गर्थेँ होला, म भएको भए चाहिँ यसको एगेन्स्टमा यसरी जान्थेँ होला, यसरी बोल्थेँ होला, यसलाई यसरी रियाक्ट गर्थेँ होला भन्ने चाहिँ मलाई त्यो बारम्बार स्टेजमा आइरहेको हुन्छ। अनि त्यो सबै होल अहिलेसम्म सुनिएका कथा, पढिएका कथा, जुन बोक्सीमाथि पढिएका कथाहरू र हेरिएका चिजहरू चाहिँ मेरो दिमागमा इमेजेसहरू आउँछन्। अनि त्यो चिजलाई चाहिँ किन त्यहाँ नउतार्ने त, ती चिजहरूलाई, ती भडासहरूलाई चाहिँ किन नगर्ने भनेर त्यो लिन्छु, त्यो क्यारेक्टरहरूलाई लिन्छु र त्यो चिजहरू चाहिँ मलाई त्यो त्यहाँभित्र एक्सपिरियन्स चाहिँ हुन्छ, मलाई त्यो गर्दा मजा लाग्छ होइन। म भएको भए चाहिँ साँच्चीकै वास्तवमा मलाई चाहिँ म त्यो केटी भइदिएको भए चाहिँ म चाहिँ यसरी त्यो एगेन्स्टमा चाहिँ यसरी गर्थेँ भनेर म त्यो प्रतिकार गर्थेँ भनेर चाहिँ लाग्छ। अनि गर्न नि मजा लाग्छ।
यहाँले अब यो अहिले एकल प्रस्तुति जुन दिइराख्नु भएको छ त्यसमा पनि एकदमै टच गरिराख्ने, हिट गरिराख्ने कुनै डायलग होला होइन, त्यस्तो छ भने सुनाइदिनु।
हिट गर्ने एउटा डायलग छ लास्टमा उसले भन्छ जतिखेर उसले त स्वीकार्नै पर्छ, बाध्यताले घर आए, घरबाट भनिसकेपछि सामाजिक हिसाबले उसलाई बोक्सी भनेर ढुङ्गा मुढा गरेपछि मर्नु नै भने बेरु मर्नु
मर्नुभन्दा बौलाउनु जाति भन्छन् होइन,
त्यो चाहिँ जमानामा भन्थ्यो होला, बेरु अहिले बौलाउनु भन्दा मर्नु जाति भन्छन्, किनभने त्यो बौलाएर हिँड्नुभन्दा त्यो पीडा खप्नुभन्दा बेरु मर्नु जाति भन्छन् होइन।
मर्नु जाति।
त्यो एउटा लास्टमा मलाई टच गरेको डायलग चाहिँ अहिलेसम्म पनि मलाई त्यो गुजबमहरू निक्लिन्छ, श्रृङ्ग हुन्छ क्या, र आर्टिस्टहरूलाई पनि त्यहाँ गएर चाहिँ अलिकति फिल हुँदो रहेछ।
म डायलग नै चाहिँ भन्दिनँ, म अलिकति ऊ चाहिँ भन्छु। जस्तो उसले के भन्छ भने यदि म
यसलाई डेलिभरी गर्न सक्नुहुन्छ?
I mean म त्यसरी मलाई अलिकति अनकम्फर्टेबल फिल हुन्छु होइन। जस्तो उसले भन्छ नि, जसरी म चाहिँ यदि बोक्सी हो भनेदेखि किन त मलाई गुमुत खुवाइन्छ, मेरो टाउको मुन्डन गरिन्छ, मलाई कुटिन्छ पिटिन्छ, त्यही बोक्सीलाई चाहिँ होइन दुनियाँ आरोप लगाइन्छ, समाजलाई चाहिँ किन केही गर्न नसक्ने त? ऊ त्यति पावरफुल, ऊ बोक्सी हो भने त उसले दुनियाँ गर्न सक्ने हो भनेदेखि त उसले त भगवान्लाई पनि सराप दिन सक्नुपर्ने हो, भगवान्लाई पनि ती चिजहरू गर्न मोहनी लगाउन सक्नुपर्ने हो। यदि आम मान्छेलाई मोहनी लगाउन सक्छ, यदि आम मान्छेलाई ती कुरा गर्न सक्छ भने त उसले पनि त ती चिज, उसले भोगेका कुराहरू, उसले त्यो चिज त्यो रिफ्लेक्ट त हुन्थ्यो होला नि त। उसले केही न केही त गरेर उसले त्यो चिज चाहिँ लास्टमा गएर अलिकति डायलग हेर्न आउनु न, थाहा भइहाल्नुहुन्छ होइन।
यो यहाँको नाटकहरू पहिला पनि धेरै हेरियो होइन, अब कन्टिन्यू यहाँको यो रङ्गमञ्चको यात्रा पनि धेरै लामो भइसक्यो होइन, हेरिराखेका छौँ। यदि मिल्छ भने हेर्न मन लाग्यो यहाँनिर।
मिन मैले के डायलग डेलिभरी
डाइलग डेलिभर एउटा छ।
हो, म बोक्सी हो, म त्यस्तो बोक्सी हुँ जसलाई जे पनि गर्न सक्छ, मोहनी लगाउन सक्छ, तन्त्रमन्त्र गर्न सक्छ, लोग्ने खान सक्छ, तर त्यही बोक्सीलाई कुट्ने, पिट्ने, बलात्कार गर्ने, मुण्डन गरिदिने, गुमुत खानिदिने देवताहरूलाई चाहिँ केही गर्न सक्दिन। न मोहनी लगाउन सक्छ, न लोग्ने खान सक्छ।
Thank you,
Thank you very much.
धेरै राम्रो। अब यसको लागि चाहिँ अब अरू हेर्नलाई फेरि नाटकै हेर्न आउनु पर्ला होइन।
हेलो।
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पाङ्गिन जाउँ भनेर लागे। अनि तँलाई कस्तो छ? जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए ल, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेकी छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरे मात्र पुग्छ। एकदमै सजिलो छ आमा। नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त, छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
अब फेरि अलिकति फरक प्रसङ्गतिर जाउँ। रङ्गमञ्चमा यहाँको यात्रा कसरी सुरुवात भयो?
मेरो रङ्गमञ्चमा यात्रा चाहिँ एकदमै कोइन्सिडेन्ट नै भन्नुपर्छ म, किनभनेदेखि मेरो डिफ्रेन्ट फिल्ड थियो त्यतिखेर। म मार्सल आर्टको स्टुडेन्ट थिएँ सानो हुँदाखेरि चाहिँ होइन। ठ्याक्कै एसएलसी दिइसकेपछि चाहिँ मेरो ठ्याक्कै फिल्डै चेन्ज भयो। म यो मेरो एसएलसी पछि चाहिँ 3 महिनाको त्यो बिदामा चाहिँ के गर्ने भन्ने कुरा भयो। मेरो आदरणीय गुरु वीरेन्द्र हमालले चाहिँ मलाई पहिलादेखि चिन्नुहुन्थ्यो। अङ्कलले चाहिँ यसलाई चाहिँ अलिकति भएन, मेरो बुवालाई चाहिँ के भन्नुहुन्थ्यो भने भएन दाइ, छोरीलाई अलिकति, छोरालाई अलिकति छोरी जस्तो बनाउनु पऱ्यो, उयो म त मार्सल आर्टको त अलिकति फरक हुन्छ नि, त्यो एटिट्युड अलिकति फरक हुन्छ। अनि मलाई बच्चादेखि चाहिँ उहाँले चाहिँ सिरियलमा ल्याउन खोज्ने, बाल कलाकारमा ल्याउन खोज्ने भनिरहनुहुन्थ्यो। तर मलाई चाहिँ कोही त्यतापट्टि स्कुलमा त गर्थेँ, एक्टिङ पनि गर्थेँ, डान्स पनि गर्थेँ, सबै चिज गर्थेँ, प्यारेन्ट्स डेमा नाचिदिन्थेँ पनि, ड्रामा पनि गरिदिन्थेँ। तर मलाई त्योपट्टि चाहिँ अलिकति म फोकस्ड भइनँ होइन। तर एसएलसी पछि चाहिँ मलाई के भयो भनेदेखि चाहिँ अनि ठिक छ नि त, यो 3 महिनाको सदुपयोग गरौँ, यो टाइम विधा पनि छ भनेर म चाहिँ वीरेन्द्र अङ्कलको एमआर थिएटर भन्ने पुरानो बान्छोमा स्टिल छ होइन, म खोज्दै गएँ क्या। अनि मैले भने अङ्कल साँच्ची म सिक्छु, मलाई नि सिक्न मन लाग्यो भने। त्यसपछि मैले ड्रामा गर्न थालेँ। उहाँले मलाई ड्रामा सिक्दा सिक्दै फर्स्ट एउटा मैले स्टार्टिङ नै ड्रामा गरेँ, पश्चिमाञ्चल क्षेत्रीय नाटक महोत्सव हुन्थ्यो पोखरामा, अनि त्यहाँ नै मैले एउटा एकदमै राम्रो रेस्पोन्स पाएँ। मैले लिड रोल गरेँ होइन, अङ्कलले मलाई लिड रोल गराउनु भयो, किनभने मलाई त्यो सानोदेखि उहाँले गर्न सक्छ भन्ने सायद उहाँमा कन्फिडेन्ट थियो होला र मलाई ल्याउनु खोज्नु भयो होइन। अनि मैले त्यहाँबाट स्टार्ट गरेको त्यो पोखराको त्यो ठुलो मासले, त्यो 500-600को मासले मलाई यस्तो राम्रो एप्रिसिएसन दिएको दिनाले हुनाले म त्यहाँबाट प्रोत्साहन भएको, त्यो ताली, त्यो माया, त्यो प्रेम, त्यो सब चिजले गर्दाखेरि ओहो यो भनेको त मेरो लागि त एउटा के भन्ने एकदम राम्रो चिज रहेछ, ठिक छ यो why not, किन नगर्ने भनेर त्यहाँबाट मैले स्टार्ट गरेँ होइन। मैले प्रोत्साहन पुरस्कारहरू पनि पाएँ। अनि लगत्तै काठमाडौँ आइसकेपछि एकाडेमीमा बालकृष्ण समूहको चाहिँ वार्षिक उत्सव हुन्थ्यो। अनि 2057मा चाहिँ मैले सोलो पर्फर्मेन्स, सुरुमै सोलो पर्फर्मेन्स गरेको। अनि वीरेन्द्र अङ्कलै हुनुहुन्छ यसको डाइरेक्टर चाहिँ। अनि मैले चाहिँ लगभग 70-80 जनाको त्यो मासमा चाहिँ एकजना सबैको सोलोमा चाहिँ बेस्ट एक्टर जित्ने मौका पाएको थिएँ, नेसनल अवार्ड पाएँ मैले त्यतिखेर सोलोबाटै। अनि त्यहाँबाट मेरो चाहिँ करियर अब बिस्तारै सुरु भयो। होइन यो चाहिँ मेरो लागि चाहिँ ठिक वे रहेछ, ममा नि केही रहेछ, अब सिकौँ भनेर मैले त्यहाँबाट सिक्न थालेँ, पढ्न थालेँ। अनि त्यसको लगत्तै गुरुकुल खुल्यो 59मा। त्यसपछि गुरुकुलमा त पढ्ने मौकै पाएँ, त्यत्रो ठुलो प्लेटफर्म पाएँ, कहीँ जानु परेन। सुनिल सरहरू जस्तो ठुलो अग्रज, देशको एउटा वरिष्ठ रङ्गकर्मीहरूसँग मैले काम गर्ने मौका पाएँ। त्यहाँ बसेर 2 वर्षको कोर्स पनि लिएँ मैले, पढेँ पनि। अनि कन्टिन्यू आज त्यहाँदेखिको काम यहाँसम्म पनि भइरहेछ।
फ्यामिलीबाट राम्रै सपोर्ट।
मेरो फ्यामिली त मेरो यत्रो दिदीको बच्चाले त 6 महिनाको बच्चाले पनि मलाई एप्रिसिएसन गर्छन् है, यति धेरै राम्रो मलाई अहिले पनि नाटक हेरेर यति धेरै माया गर्छन् मलाई। मेरो दिदी, मेरो मुवा, मम्मी, बुवा यति धेरै सपोर्ट मलाई सायद लाइफमा अरू कसैले पनि गरेको छैन। मलाई यति धेरै सपोर्ट मेरो फ्यामिलीबाट छ। किनभने छोरी मान्छेलाई सबैले क्वेसन गर्ने है एउटा यो फिल्डमा ऊ छ कि छैन, सपोर्ट छ कि छैन छोरी मान्छेलाई, अलिक किनभने गाह्रो छ नि छोरी मान्छेलाई होइन। तर मलाई गाह्रो भएन। किन गाह्रो?
अहिले त अब पछिल्लो समय लेडिजहरू पनि धेरै आइराख्नु भएको छ होइन यो क्षेत्रमा। जुन गुरुकुल स्थापना हुँदादेखि नै यहाँ चाहिँ गुरुकुलमा रहेर नाटक सिक्नुभयो, अभिनय गर्नुभयो होइन, त्यतिखेर चाहिँ लेडिजहरूको यो प्रतिको अवस्था कस्तो थियो?
त्यो बेलामा पनि थियो, अलिक गाह्रो थियो। जस्तो अलिक गाउँबाट आएको महिला दिदीबहिनीहरूलाई चाहिँ यहाँसम्म आउनलाई र थिएटर सिक्नलाई, फिल्म गर्नलाई या कुनै पनि यो आर्ट फिल्डमा चाहिँ जानको लागि चाहिँ छोरी मान्छे किन जाने त्यहाँ त्यस्तो, किनभने थाहा थिएन मलाई। किन थाहा भएन भने यो फिल्डमा कति धेरैहरू इमेजहरू छन् क्या, इमेज डिफ्रेन्ट इमेजहरू छन्। त्यो इमेजलाई चाहिँ बरकरार राख्न नसकेर हो कि या आमा बुवाले त्यो हेरेर उहाँहरूलाई गलत विचार आउन स्वाभाविक हो। किनभने हामी धेरै चिज सुन्छौँ, हामीले धेरै चिजहरू मिडियामा हामीले भोग्नुपर्छ। एउटा सानो इस्युलाई पनि ठुलो इस्यु आइदिन्छ। अनि त्यो चाहिँ छोरीहरूलाई चाहिँ प्यारेन्ट्सहरूले त्यो गर्नु स्वाभाविक हो, म होइन भन्दिनँ होइन। तर अब चेन्ज भएको छ, सबै सिनै चेन्ज भएको छ भनेको सबै चिजहरू चेन्ज भएको छ। त्यही भएर पनि अहिलेको प्यारेन्ट्सहरूले चाहिँ त्यति अलिक कडी कडाउ गर्नुहुन्न होला, उहाँले बुझ्नु भएको छ, डेफिनेटली बुझ्नु भएको छ। किनभने यो मिडिया फिल्ड कस्तो हो भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यही भएर पनि त्यो च्यालेन्ज गर्नलाई बुवा मम्मीले, प्यारेन्ट्सले, एउटा होल फ्यामिलीले चाहिँ जा लडेरै हो, लड्नै पर्छ, लडेपछि न जित्ने हो, नलडिकन घरमा बसेर भन्ने खालको त्यो प्रोत्साहन चाहिँ दिएको थाहा हुन्छ। तर अहिले पनि केही प्यारेन्ट्सहरू हुनुहुन्छ, छ्या किन गएको त्यो मिडिया फिल्डमा, कति चिज भोग्नुपर्छ भन्ने पनि धेरै सुन्छु। तर मलाई लाग्छ अहिले धेरै महिलाहरू, धेरै दिदीबहिनीहरू, धेरै आर्टिस्टहरू, फिमेल आर्टिस्टहरू आएको हुनाले चाहिँ त्यो प्रब्लम अलिक कम भएको छ, त्यो सुन्न चाहिँ कम सुनिया छ।
सरिता गिरीलाई मैले जतिखेरबाट देखेँ, जतिखेर चाहिँ यहाँको नाटकहरू हेर्न थालेँ, त्यतिखेरबाट अहिलेसम्म यसरी कुरा गर्दाखेरि तपाईँको अनुहारमा हेरिरहँदाखेरि पनि यो सबै एउटा त्यो नाटकै छ कि यहाँको आँखादेखि लिएर सबैमा के एउटा नाटकै प्रस्तुत भइरहेछ कि जस्तो लाग्छ। यो चाहिँ अब कति अनुभव गर्नुभएको छ यहाँले होइन? यो चाहिँ यो नाटकभित्रै भिजिरहँदाखेरि चाहिँ यस्तो देख्न पाइया हो कि पहिलेदेखि त्यस्तो थियो सरिता गिरीको अहिले जुन रूपमा देखिरहेछौँ नि?
पहिलादेखि यस्तो हुँदो रहेछ, एउटा आर्टिस्टलाई हेर्ने नजर फरक हुन्छ, किनभने हामीले चाहे त्यो स्टेजमा गएर क्लोजमा गएर एकदमै अडियन्सको नजिक गएर हामीले ड्रामा गर्छौँ होइन। अनि कस्तो हुन्छ भनेदेखि त्यो कुराहरू चाहिँ एकदमै क्विक रियाक्ट आउँछ नि त होइन। अनि तपाईँहरू पनि हामीसँग एकदम क्लोज हुनुहुन्छ, हामी पनि तपाईँहरूसँग एकदम क्लोज हुनुहुन्छ, त्यही एक्सप्रेसन, त्यही चिज, त्यही हाउभाउ आएर बाहिर आएर पनि सेम त्यही चिज हो नि त होइन। अनि त्यो चिजहरू चाहिँ तपाईँहरूले नि हामीलाई सेम पाउनुहुन्छ नि त, त्यो पनि डिफ्रेन्ट त केही पनि हुँदैन होइन। अनि ती चिजहरू चाहिँ हामी चाहिँ एकदमै क्लोजमा हुन्छौँ, अडियन्ससँग एकदम क्लोजमा हुन्छौँ, त्यो भएर पनि हामीले स्क्रिनमा त्यो हुँदैन। जति रियाक्सन हेर्छौँ, जति एक्सन हेर्छौँ, जति कमेडी हेर्छौँ, जति इन्टरटेन गर्छौँ, पर बसेर स्क्रिनमा हेर्छौँ, अनि त्यो चिजलाई भेट्नलाई अलिक टाइमै लाग्छ। तर हामी त टाइम टु टाइम भेटिरहेको हुन्छौँ, अनि त्यो रियाक्सन, त्यो चिजहरू त्यो चाहिँ आइरहेको हुन्छ जस्तो मलाई लाग्छ कि।
यहाँले फिल्म पनि खेल्नुभयो, फिल्मको अनुभव?
फिल्मको अनुभव राम्रै छ। मैले 7-8 वटा चाहिँ मुभी गरेँ होइन, राम्रो छ। अहिलेसम्म जतिवटा मुभी गरेँ ब्लकबस्टर हिट नभए पनि I mean जति गरेँ मैले रोलहरू जति गरेँ त्यो मेरो लागि चाहिँ मेमोरेबल रोल नै मान्नुपर्छ।
अब जस्तो अहिले पनि नाटककै कलाकारहरू धेरै फिल्ममा गइराख्नु भएको छ होइन, चर्चा पनि पाइराख्नु भएको छ। सरिता गिरीले चाहिँ नाटकमा जति चर्चा पाए त्यति चर्चा फिल्मी क्षेत्रमा पाइएको देखिएन।
यस्तो हुन्छ, फिमेलको हकमा चाहिँ, फिमेलको कुरामा आउँदाखेरि चाहिँ म यसलाई चाहिँ अलिकति सिरियसली नै लिन्छु। किन लिन्छु भनेदेखि फेरि मैले कसैलाई ब्लेम लगाउन खोजेको होइन, यो थाहा छैन किन हामी लेडिज पात्रलाई चाहिँ थिएटर आर्टिस्ट धेरैजना जानुभएको छ। हाम्रो फिमेल आर्टिस्टहरूले त अहिले धमाकै मचाउनु भएको छ, एउटा ठाउँ ओगट्नु भएको छ होइन, त्यो ठाउँ एकदमै आफूलाई सेफ गरेर राख्नु भएको छ। एकदम खुसी पनि लाग्छ आफूसँगैका साथीहरू गएर फिल्ममा एकदमै राम्रो काम गर्नुभएको छ, जेन्ट्स पात्रहरू उहरू चाहिँ क्यारेक्टरहरू चाहिँ जानुभएको छ। तर हामी फिमेल आर्टिस्टहरूको हकमा चाहिँ मलाई थाहा छैन किन त्यो चिज तारिफ पनि खाइरहेको हुन्छौँ, थिएटरमा आएर वाह वाह पनि गरिरहेको हुन्छन्, एकदम एप्रिसिएट पनि गरिरहेको हुन्छन्, राम्रो काम गर्यो भनेर तारिफ पनि गरिरहेको हुन्छ। तर कोही लेडिजहरूलाई चाहिँ किन अब उहाँहरूलाई त्यही जिरो फिगर I mean चाहिया हो कि एक्ट एकतिर, भनौँ न एक्ट एकतिर र हाम्रो फिगर एकतिर र हामी ब्युटी नभएर हो कि, I mean थाहा छैन के हो त्यो। हामी पनि धेरै कुरा गर्छौँ हामी, छ यस्तो धेरै बोल्दा कन्ट्रोभर्सी हुन्छ, तर छ मलाई लागेको कुराहरू चाहिँ धेरै कुराहरू छन्, थाहा छैन अब किन लिनुहुन्न, किन हामी त्यहाँसम्म पुग्दैनौँ, त्यो ठाउँसम्म किन हामी पुग्दैनौँ थाहा छैन। त्यो चाहिँ मलाई पनि अहिले पनि यो बोक्सीलाई किन आरोप लगाइन्छ थाहा छैन, हामी फिमेल आर्टिस्टहरूलाई किन फिल्मको त्यो स्क्रिनमा चाहिँ देख्न पाइँदैन थिएटर आर्टिस्टलाई, त्यो पनि थाहा छैन। त्यो ममा आफैमा क्वेसन छ क्या, मसँग धेरै क्वेसनहरू छन्, तर त्यो क्वेसनको प्रपर एन्सर के हो मलाई पनि थाहा छैन।
थाहा नभएकै राम्रो।
थाहा नभएकै राम्रो, किनभने यही दुनियाँमा आनन्द लागिरहेछ है, यहीँ काम गरिराखेको छ, ठिक छ, हाम्रो लागि यही स्पेस हो, यहीँ काम गरेर प्रुफ गरौँ न होइन।
हजुर, कहिलेकाहीँ सोच्नुहुन्छ कि सोच्नु अब चाहिँ यो नाट्य क्षेत्रलाई छोडेर, रङ्गमञ्चको क्षेत्रलाई छोडेर अन्त लाग्छु होला भनेर त्यस्तो कहिले कल्पना आउँछ कि आउँछ?
लागेन लागेन लागेन, कहिले पनि त्यस्तो लागेन, किनभने हाम्रो बेस्ट नै थिएटर भयो होइन। बेरु त्यसको अप्सन्समा फिल्म गरौँ, कहिलेकाहीँ फिल्म गरौँ, एड गरौँ, म्युजिक भिडियो गरौँ भन्ने लाग्छ र गरी पनि रहेको छु मैले, एडहरू म्युजिक भिडियोहरू पनि गर्छु म। तर यसलाई चाहिँ चटक्कै छोडेर अर्को फिल्डतिर गएर करियर स्टार्ट गरौँ भन्ने त लाग्दै लाग्दैन, किनभने त्यहाँबाट जिरो लेभलमा गर्नुपर्छ, केही थाहा छैन, जानेको खेती यति मात्रै हो, अरू कोही खेती गर्न आउँदैन होइन। लाग्छ मलाई कहिलेकाहीँ चाहिँ अर्को डिफ्रेन्ट मसँगै जोडिएका, जस्तो आर्ट फिल्डमै जोडिएका, जस्तो लेख्न मनपर्छ मलाई, लेख्नलाई एकदमै मनपर्छ, लेख्छु पनि होला सायद होइन, पछि गएर अलि पछि गएर। तर पेसै चाहिँ चेन्ज गरौँ भन्ने चाहिँ मलाई कहिले पनि लागेन। अर्को पेसा चेन्ज गरौँ त्यसको लागि त फुल फ्रस्ट्रेसन हुनु पऱ्यो नि त, त्यो भएको छैन अहिलेसम्म, त्यो टाइम आएको छैन।
धेरै चाहिँ फ्रस्ट्रेट पनि हुनुहुन्छ कतिपय चाहिँ नयाँ।
होइन, यस्तो छ, बुझेर आयो भनेदेखि हुँदैन, जहाँ पनि त्यही हो, जुन काममा तपाईँ लाग्नुहुन्छ त्यो कामलाई बुझेर गयो भनेदेखि त डेफिनेटली त्यहाँ त लाग्दै हुँदैन, केही पनि फ्रस्ट्रेसन भन्ने चिजै हुँदैन। तर सङ्घर्ष गर्नु पऱ्यो। उही 2-3 महिनाको लागि आयो, सिक्यो, अनिखेर त्यो 3-4 महिनामा फेरि आफूले भनेको सोचेको जस्तो अपर्च्युनिटीहरू आउँदैन होइन, अनि त्यो आफ्नो सोच जस्तो हुँदैन, त्यसपछि फ्रस्ट्रेसन या डिप्रेसन हुने हो र काम छोड्न मन लाग्ने हो। तर उही तपाईँले भने नि, एउटा कुमालेले माटो त बनाउँछ, त्यसले त्यो माटो बनाएर त्यत्तिकै छोड्यो भने थोरै भाँडो भन्छ। यहाँ धेरै माटो मुसिएर चाहिँ बसे, त्यसलाई भाँडो बनाउने चाहिँ कसले?
भाँडो बनाउनु लाग्यो।
भाँडो बनाउन चाहिँ लागेनन् क्या। त्यो भाँडो एउटा प्रपर भाँडो बनिसकेपछि न गएर त्यहाँ थपिने हो, माथिबाट हालिने हो, त्यहाँबाट आउने चिज सबै चिज त त्यहीँबाट थपिने हो नि त होइन। तर त्यही हो, अहिलेकोमा जेनेरेसनमा चाहिँ हेर्छु कि त्यो मुसिएका माटो मात्रै छन् क्या, त्यसलाई प्रपर भाँडो बनाउनुतिर लागेनन्। प्रपर भाँडो बन्नको लागि अझ 10 वर्ष कुर्नु पर्यो, 5 वर्ष कुर्नु पर्यो, 2 वर्ष कुर्नु पर्यो, 20औं वर्ष कुर्नु पर्यो नि, अनि न त्यो भाँडोमा गएर भरिने हो होइन भने त त्यही काँचै माटोमा बस्ने, फ्रस्ट्रेसन त्यही सुरु हुन्छ, त्यहीँ बिलाउँछ जान्छन्।
आर्थिक कुरा पनि आउँछ हुन त, यो सेक्टर मात्रै नभएर समग्र अहिले नेपालमा जति पनि सेक्टर छ त्यसमा प्रायमै यो आर्थिक क्षेत्रको आर्थिक अवस्थाको कुरा पनि आउँछ। कति सहज छ कलाकारका लागि आर्थिक अवस्था चाहिँ?
आर्थिक अवस्था एकदमै गाह्रो छ, चाहे त्यो फिल्ममा होस् चाहे थिएटरमा होस्, गाह्रै छ। किन गाह्रो छ भनेदेखि एकदम थोरै अमाउन्ट हुन्छ होइन, नाटकमा पनि थोरै अमाउन्ट हुन्छ। मै फिल्ममा गएँ भने पनि त्यो एकदमै त्यो हुन्छ नि तरकारी किन्न गएको जस्तो भाउ मोलतोल हुन्छ। त्यही बिचमा आफूलाई कसरी लाने भन्ने कुरा हो कि अब त्यो बिचबाट कसरी जाने, त्यो बिचबाट कसरी सफर गर्ने भन्ने कुरा हो होइन भने पैसाको इकोनोमिकल्ली कुरा गर्दाखेरि चाहिँ सबैको त्यही हो समस्या, त्यही हो, प्रब्लम हो।
समस्या उही। अब आउँदा दिनमा के छ त यहाँको सोच, यसरी जान्छु भन्ने
यस्तो छ, मेरो धेरै सोचहरू छन्, उयो तपाईँलाई भने जस्तो अर्को लेख्ने, अनि कहिलेकाहीँ लाग्छ डिप्रेसन भएर होइन यो, फेरि मैले त्यो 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 या मलाई त्यो एकदमै यो फिल्डप्रति वितृष्णा भएर पनि होइन, कहिलेकाहीँ चाहिँ लाग्छ बाहिर गएर पढौँ, केही चिज अझ पढौँ, केही चिजहरू अझ ज्ञान लिउँ भन्ने, अझ केही कुराहरू सिकेर आएपछि अझ केही गर्न सकिन्छ कि भन्ने लाग्छ।
लेख्ने भनिसक्नुभयो,
कहिलेकाहीँ चाहिँ 4-5 वर्ष चटक्कै हराइदिएर, किनभने 15-16 वर्ष 14-15 वर्ष फिल्डमा काम गरेँ होइन, अझ चाहिँ करियरको लागि चाहिँ कहीँ जाउँ कि भागौँ कि जस्तो फिल भइरहेछ, भाग्न पनि सक्छु होला सायद, त्यो फेरि छोडेर होइन, त्यो फिल्डलाई छोडेर होइन, यो फिल्डलाई चाहिँ अझ दह्रो बनाउनको लागि, अझ म आफू दह्रो बन्नको लागि, मैले दुईवटा खुट्टा दह्रो राखेँ भनेदेखि मैले काहीँ भाग्नु पर्दैन, तर 2-3-4 वर्ष भागेँ भनेदेखि पनि आएर फेरि काम गर्ने मैले यही हो। 60-70 वर्षसम्म बुढीको रोल यही थिएटरमा मै हो गर्ने, सायद कोही पनि हुँदैन होला।
त्यही भएर देखिरहेको छौँ धेरै लामो समयदेखि आफूले
बुढीको रोल कसलाई दिने भन्दा थिएटरमा सरिता गिरी नै खोज्दै आउँछन्। म गर्छु जे होस् 70-80 वर्षसम्म नमरिन्जेलसम्म थिएटरमै हो काम गर्ने।
देख्न पाइयोस्, त्यो चाहिँ देख्न पाइयोस्। अब फिल्ममा चाहिँ हामी देख्न सक्छौँ होइन, अब जुन स्टार्टिङमा चाहिँ नायिकाको रोलदेखि लिएर अहिले वृद्धको रोलमा गर्ने नायिकाहरू पनि हुनुहुन्छ होइन, तर नाट्य क्षेत्रमा चाहिँ यहाँलाई त्यसरी नै देख्न पाइयोस्।
देख्न पाइयोस्। मैले त फिल्ममा पनि गरेँ नि,
गर्नुभयो त्यता पनि
सानै उमेरमा पनि ठुलैको उमेर गरेँ, ठिक छ, त्यो पनि मेरो लागि एकदमै एक्सपिरियन्स हो, सिक्ने मौका पाएँ मैले होइन।
अनुभवको कुरा
किनभने थिएटरमा त 60-70-80 वर्षको रोल पनि त गरिन्छ नि होइन, फिल्ममा चाहिँ किन नगर्ने, क्यारेक्टर न हो होइन। त्यही भएर होइन भाग्नु मन छैन, तर आफ्नो दुईवटा खुट्टा चाहिँ दह्रो बनाउनु चाहिँ विचार छ अझ, किनभने त्यो ठाउँसम्म पुग्नलाई, त्यो एज स्टेजसम्म पुग्नको लागि त्यतिखेर त्यो बेलासम्मको स्ट्यामिनालाई चाहिँ अहिलेदेखि नै मैले चाहिँ राम्रो पकड बनाउन सकेँ भनेदेखि सायद 70-80 वर्षसम्म पनि मलाई देख्न सक्नुहुन्छ नि त स्टेजमा।
हजुर, अझ दह्रो रूपमा योभन्दा पनि देख्न सक्छु।
डेफिनेटली।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा बोक्सीको घर चलेको छ मण्डलामा होइन, यो चाहिँ एउटा सामाजिक इस्यु, राज्यको इस्यु, राज्य पक्षले हेर्नुपर्ने या सबैले हेर्नुपर्ने एउटा गहन विषय हो। त्यो विषयलाई चाहिँ इग्नोर नगरौँ, आइदिउँ सबै मेरो दर्शकहरूलाई, प्रिय दर्शकहरूलाई, जति आजसम्म मलाई माया गर्नुभएको छ, यहाँसम्म ल्याइदिनु भएको दर्शकले सरिता गिरी भनेर चिनाउने मेरो श्रेय नै दर्शक हुनुहुन्छ होइन। आइदिनुहोस्, एकचोटि नाटक हेरिदिनुहोस्, मनन गरिदिनुहोस्, कमसेकम आफ्नो सर्कलमा त्यो विषयलाई चाहिँ कुरा गरिदिनुहोस् भन्छु म, किनभने यो विषय मेरो घरको पनि हो, तपाईँको घरको पनि हो, र छिमेकीको घरको पनि हो, समाजको हो र राज्यको पनि हो। हामीले एउटा आगो बाल्यौँ भनेदेखि त्यहाँनिर यो ठुलो हुन्छ क्या, त्यो आगो ती निभ्यो भने निभ्छ नै, तर त्यसलाई चाहिँ अलिक बृहत बनाऊ यो सब्जेक्टलाई चाहिँ भन्ने चाहना छ। आइदिनुहोस्, नाटक हेरिदिनुहोस्। Thank you.
हुन्छ, धन्यवाद।
हस्, thank you very much.